नगरपालिकाबाट हामीलाई विभिन्न सुविधाहरू सहयोग पाइरहेका छौँ। विगत महानगरपालिकाबाट आउनुभएका हाम्रा मेयरज्यू, उपमेयरज्यू, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अजय शाहज्यू, पत्रकारगणज्यूहरू, यहाँ उपस्थित सबै टिचर्सहरू अनि अभिभावकज्यूहरू तथा बहिरा विद्यार्थीहरू सबैलाई स्वागत छ। अब यो साङ्केतिक भाषाको मतलब के हो भने अब मान्छेले जो मानिस बोल्न सक्छ उसको भाषा र हाम्रो बहिराको भाषा भनेको एउटै हुन्छ। अब बोल्ने मान्छेले चाहिँ मुखले बोल्ने हो, त्यही कुरा हामी चाहिँ साङ्केतिक भाषाको माध्यमबाट बोल्ने गर्छौँ। साङ्केतिक भाषा चाहिँ अहिले विकास भएको छैन। हाम्रो पर्सा बहिरा सङ्घबाट एकदमै सहयोग गरिरहेका छौँ, कसरी हामी साङ्केतिक भाषालाई विकास गर्ने, कसरी हामी सिकाउने भनेर हामी 9 वर्षदेखि सङ्घर्ष गरेर अहिले आएर चाहिँ हाम्रो विद्यालय चाहिँ सञ्चालन हुन हाम्रो सफल भएका थियौँ। अब अरू अरू ठाउँमा चाहिँ ठुलो ठुलो स्कुलहरू छ, त हाम्रो सानो भए तापनि हामी चाहिँ शिक्षालाई मान्यता दिई चाहिँ अब हामी यसमै खुसी भएका छौँ। अभिभावकहरू अनि बहिरा बच्चाहरूलाई चाहिँ अब हामीलाई फोन गरेर बोलाउँदा नि अब कार्यक्रम छ भने अब उहाँहरू नबुझेर चाहिँ अब त्यति चाहिँ उपस्थित हुनु भएन। यहाँ पनि विभिन्न जिल्लामा धेरै बहिरा विद्यार्थीहरू छन्, सबै लुकेर बसिरहेका छन्। अब त्यहाँ घर घर जाँदा बहिराहरू छ भने अब बोर्डिङ स्कुलमा पठाउने, बोल्ने स्कुलमा पठाउने चाहिँ गरिराखेका हुन्छन्। अब उहाँहरू बोर्डिङ स्कुलमा पठाएर केही फाइदा हुँदैन। हामी धेरै फोन गर्छौँ, धेरै अब फोन नम्बरहरू चाहिँ हामी नगरपालिकाको चाहिँ सामाजिक विकासबाट चाहिँ हामी बहिराहरूको नामहरू लिई चाहिँ अब फोनहरू गर्ने गर्छौँ। त्यहाँ पनि अब अभिभावकहरू नबुझिदिने गर्नुहुन्छ, धेरै समस्याहरू उत्पन्न भइराखेको हुन्छ। अब बच्चा जन्मिने बित्तिकै अब बहिरा छ भनेर म छोड्नु हुँदैन, उसको लागि पनि साङ्केतिक भाषा छ, उसको लागि पनि स्कुल छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने अब हामी सबै अब साङ्केतिक भाषा सिक्यौँ भने अब जस्तै प्रहरीले पनि अब साङ्केतिक भाषामै उहाँले पनि अब उताबाट बाइक आइरहेको छ भने यसरी हात हेराउनुहुन्छ, त्यो पनि हाम्रो साङ्केतिक भाषा नै हो। अब हात हेराएर यताबाट रोक्नुहुन्छ। अब कति मान्छेले भन्छ अब इसारामै अब यस्तो भन्नुहुन्छ, खाना खायो भनेर भन्नुहुन्छ, त्यो पनि साङ्केतिक भाषा। अलिअलि चाहिँ हामी सबै बोल्ने मान्छेहरूले पनि साङ्केतिक भाषा प्रयोग गरिराखेका हुन्छौँ। अब ईश्वरले नै हामीलाई वरदान स्वरूप चाहिँ साङ्केतिक भाषा दिनुभएको छ। मेरो विचारमा चाहिँ अब अहिले चाहिँ बहिराहरू एकदमै कम भएको, तर हामी चाहिँ सङ्घर्ष गर्छौँ। नगरपालिकाबाट पनि अब विभिन्न वार्डहरूमा चाहिँ अलि निर्देशन दिनुपर्छ कि बहिराहरूको लागि स्कुल छ भनेर जानकारी दिनको लागि, अब बच्चाहरू छ भने बहिरा स्कुलमा पठाउनको लागि चाहिँ उपदेश दिनुपर्ने अलि आवश्यक छ। अब यहाँ उपस्थित भइदिनु भएकोमा हामीलाई एकदमै हृदयदेखि नै खुसी भएको छु। अब उहाँ चाहिँ साङ्केतिक भाषाको अन्तर्राष्ट्रिय साङ्केतिक भाषाको दिवस